नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 6 मा रहेको मानवीय क्रियाकलापबाट वातावरणमा पर्ने प्रभाव अन्तर्गत माटो प्रदूषणका कारणहरू र यसका असरहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ है त। स्वागत छ आजको कक्षामा भाइ बहिनीहरूलाई। आजको विषयवस्तु रहेको छ माटोको महत्त्वको बारेमा चर्चा गर्नेछौँ। त्यसपछि माटो प्रदूषणका कारणहरू के के हुन् त्यसको बारेमा विस्तृत रूपमा छलफल र अन्त्यमा हामी चाहिँ माटो प्रदूषणका असरहरू के के हुन् भनेर त्यसको बारेमा हामी छलफल गर्नेछौँ। ल, आजको विषयवस्तुतर्फ लागौँ। पहिलो विषयवस्तु छ माटोको महत्त्व। आजको पहिलो विषयवस्तु रहेको छ माटोको महत्त्व। हामीलाई पृथ्वीको 1/3 भाग माटोले बनेको छ भने 2/3 भाग चाहिँ पानीले बनेको छ र यो बनेको पृथ्वीको 1/3 भागमा नै सबै प्राय जस्तो सजीवहरू बस्ने गर्छन्, जस्तै मानिसहरूदेखि लिएर वनस्पतिहरूदेखि लिएर अरू जनावरहरू पनि के त यो माटोमै बस्ने गर्छ र यो माटो छैन भने कोही पनि मानिसहरूदेखि वनस्पतिहरू बाँच्न सक्दैनन्। वनस्पतिहरूको जीवन चक्र नै माटोमै जन्मिने, माटोमै हुर्किने र माटोमै मर्छ। वनस्पतिहरू किने वनस्पतिहरूले खाना बनाउनुको लागि सबै चिजहरू चाहिँ माटोबाट नै छ। जस्तै यसलाई जति पनि जस्तो मिनरल्सहरूदेखि लिएर पानीदेखि लिएर उसलाई चाहिने सबै खाद्य पदार्थहरू चाहिँ माटोबाट नै लिएर उसले आफ्नो खाना बनाउँछ है। अब यो एउटा सानो इक्जाम्पलमा हामीले माटोबाट चाहिँ वनस्पतिले आफ्नो खाना बनाउँछ र त्यही वनस्पतिलाई जनावरले या मानिसले त्यसलाई खाने गर्छ र यो जनावरले खाइसकेपछि त्यो खानेकुराहरू खाएर आफ्नो जीवनचक्र चलाउँछ र जीवनचक्रबाट जब यिनीहरूको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि फेरि यो चिजहरू कहाँ माटोमै गएर मिलेर बस्छ। यो कृषकको लागि अत्यावश्यक। यदि अहिलेको हाम्रो जस्तो जनसङ्ख्या भनेको मानिसको जनसङ्ख्या एकदमै धेरै बढिरहेको छ र यो बढ्दो जनसङ्ख्या अनुसार हामीले खानेकुराको उत्पादन पनि बढाउनुपर्छ र यो खानेकुराको उत्पादन तब मात्र सम्भव छ जब हामीसँग चाहिँ प्रदूषण रहित माटो पाउँछौँ, तबसम्म मात्र हामीले चाहिँ जस्तो यसको चाहिँ माटोको उर्वरा शक्ति बढाउन सक्छौँ र माटोको उर्वरा शक्ति बढ्ने बित्तिकै यसको उत्पादन पनि बढेर जान्छ। त्यसैले माटो भनेको हामी सबै सजीवको लागि एकदमै अत्यावश्यक चिज रहेको छ र यसको प्रदूषणप्रति चाहिँ हामीले अलि ध्यान दिनुपर्ने अवस्था देखिन्छ, किनभने अहिलेको अवस्थामा हामीले माटोको प्रदूषणको बारेमा हामीले त्यति ध्यान दिइरहेको छैनौँ है। अब हामी आजको दोस्रो विषयवस्तु माटो प्रदूषण भनेको के हो र यसका कारणहरू के के हुन् हामी त्यसको बारेमा पढ्न गइरहेका छौँ। पहिला सुरु माटो प्रदूषण भनेको के हो त भन्दाखेरि माटोमा जब हानिकारक तत्त्वहरू, माटोमा नचाहिने र हानिकारक तत्त्वहरू जब मिसिएर माटोमा मिसिन्छ त्यसले माटोको उर्वरा शक्ति घटाउँछ। माटोको उर्वरा शक्ति घटाउने भनेको मतलब माटो जुन नेचुरल स्टेटमा पाइन्छ त्यो नेचुरल स्टेटमा नभइकन अब माटोमा अरू चिज मिसिसकेपछि त्यो माटो पहिलाको माटो जस्तो हुँदैन, जसले गर्दाखेरि त्यो माटोलाई चेन्ज गर्ने हुनालाई नै त्यसलाई हामी माटो प्रदूषण भन्छौँ। माटोमा यदि हानिकारक तत्त्वहरू मिसियो भने त्यो मिसिएको माटोलाई चाहिँ हामी माटो प्रदूषित माटो या माटो प्रदूषण भन्छौँ। माटो प्रदूषणका धेरै कारणहरू छन्, त्यसमध्ये हामी चार मुख्यतः एकदमै महत्त्व र एकदमै धेरै जस्तो माटो प्रदूषण हुने कारणहरूको बारेमा हामी चारवटा मेन कारणहरू, मुख्य कारणहरूको बारेमा हामी छलफल गर्दैछौँ। पहिलो कारण भनेको कल कारखानाबाट निस्कने हानिकारक रसायनहरू, जस्तो कल कारखानामा जस्तो कपडा बनाउने हो या अरू धेरै जति पनि सामानहरू बनाउने कल कारखानाहरू हुन्छन्, त्यो कल कारखानामा धेरै किसिमका रसायनहरू युज गरिन्छन्, केमिकल्सहरू युज गरिन्छ। त्यो हानिकारक रसायनहरू जब सिधै माटोमा हामीले चाहिँ सिधै माटोमा यसरी मिसाइदिन्छौँ, त्यो मिसाइसकेपछि एक त माटोको उर्वरा शक्ति पनि घटेर जाने भयो र माटोमा रहेको जीवजन्तु तथा वनस्पतिहरू त्यो सबै चाहिँ चिजलाई यसले रसायनले मार्ने भयो। त्यसैले यो कल कारखानाबाट निस्किने रसायनहरूलाई उचित ठाउँमा हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर त्यस्तो नगरिकन सिधै कल कारखानाबाट निस्केको रसायनहरूलाई चाहिँ हामीले माटोमा मिसायो भने त्यसले माटोको प्रदूषण गर्ने गर्छ। अर्को भनेको रासायनिक मल, जस्तो अहिलेको बढ्दो जनसङ्ख्यालाई खानेकुराको उत्पादन बढी गर्नको लागि अहिले किराहरू मार्नको लागि कीटनाशक औषधिहरूदेखि लिएर रासायनिक मलहरूको प्रयोग धेरै नै गरिन्छ। जस्तो रासायनिक मलको दुईटा काम हुन्छ, एउटा काम भनेको तपाईँको उत्पादन बढाउनुको लागि गरिन्छ भने अर्को रासायनिक मलले चाहिँ के त किराहरूलाई मार्ने काम गर्छ।
अब यो रासायनिक मल र कीटनाशक औषधि दुइटैको बढी प्रयोग भएको हुनाले त्यसले गर्दाखेरि जमिनलाई चाहिँ एसिडिक जमिन बनाउँछ। जस्तो एसिड, त्यसलाई हामी एसिडिक जमिन भन्छौँ। एसिडिक भनेको चाहिँ तपाईँको यदि त्यो जमिनमा चाहिँ यो धेरै कीटनाशक औषधिहरू प्रयोग गर्यो भने त्यो जमिनले धेरै उत्पादन गर्न सक्दैन, त्यसको उर्वरा शक्ति घटेर जान्छ, त्यसलाई हामी एसिडिक जमिन भन्छौँ है। अब हाम्रो तेस्रो कारण रहेको छ प्लास्टिकदेखि लिएर अरू जति पनि नकुहिने चिजहरू छ, घरबाट, स्कुलबाट, अफिसबाट, यो नकुहिने चिजहरूलाई सिधै माटोमा लगेर मिसाइन्छ, जसले गर्दाखेरि माटोको प्रदूषण हुने गर्छ। र यो माटोको प्रदूषण हुनमा यो प्लास्टिक र नकुहिने चिजहरूलाई हामीले कुहिने र नकुहिने चिजहरू घरबाट या स्कुलबाट जताबाट पनि निकाल्दाखेरि हामीले दुईटा यो डस्टबिन बनाएर एउटामा कुहिने र एउटामा नकुहिने गरेर यसरी छुट्याएर हामीले दुइटैलाई छुट्टा छुट्टै ठाउँमा चाहिँ हामीले व्यवस्थापन गर्यो भने यसले चाहिँ हामीलाई माटो प्रदूषण हुनुबाट रोक्न सक्छ। जस्तो हामीले कुहिने चिजलाई चाहिँ व्यवस्थापन गरेर त्यसलाई चाहिँ सिधै माटोमा लगेर यसलाई मलको रूपमा प्रयोग गर्न पनि सकिन्छ भने यो नकुहिने चिजहरूलाई चाहिँ हामीले अर्कै ठाउँमा लगेर व्यवस्थापन गर्नुपर्छ। यदि माटोमा लगेर मिसाएको छौँ भने यसले माटोको उर्वरा शक्ति पनि घटाउँछ भने माटोलाई प्रदूषण पनि गराउँछ। अर्को कुराहरू भनेको ढलहरू सिधै माटोमा मिसाएर ढलहरूको उचित व्यवस्थापन भएन र त्यो ढलको पानीहरू जति पनि प्रदूषित पानीदेखि लिएर रसायनदेखि लिएर नचाहिने चिजहरू जति पनि हुन्छ त्यो सिधै लगेर हामीले चाहिँ जमिनमा सोइलमा हाल्यो भने त्यसले माटोलाई प्रदूषण गर्ने काम गर्छ। र माटो प्रदूषणका यी मुख्यतः चार कारणहरू रहेका छन्। अब हामी माटो प्रदूषणका असरहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। माटो प्रदूषणका चार मुख्यतः असरहरू रहेका छन्, जसमा पहिलो असर रहेको छ बोट बिरुवामा नराम्रो असरहरू पर्नेछ। बोट बिरुवामा नराम्रो असर भनेको एक त बोट बिरुवा राम्रोसँग नहुर्किने राम्रोसँग, यदि हुर्किएको बिरुवा छ भने पनि त्यसको उत्पादन कम हुने या मरेर जाने त्यो हुन्छ। त्यही भएको हुनाले बोट बिरुवामा चाहिँ यो जुन प्रदूषित भएको माटो छ त्यसले गर्दा धेरै असर गर्छ। अब अर्को असर भनेको जस्तो इक्जाम्पलको लागि यो माटो, यो चाहिँ पात भयो, यो पातमा चाहिँ तपाईँको प्रदूषित माटो आयो, जस्तो धुलो उडेर आउँदाखेरि यो पातको माथिपट्टिबाट धेरै धुलोहरू यसरी बसेको हुन्छ। अब यो यसरी धुलोले ढाक्यो भने यो पातले एक त खाना बनाउन सक्दैन एक, किनभने त्यो उसले चाहिँ राम्रोसँग घाम पानीदेखि लिएर अरू चिजहरू पाउँदैन भने उसले खाना बनाउन सक्दैन एक। अर्को कुरा भनेको जब यो माटोहरू यसरी आएर यसरी पातलाई छोपिदिन्छ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो पातको टेम्परेचर बढेर जान्छ। जब यो बढी तातो हुन्छ, बढी तातो हुने बित्तिकै यो पातहरू के त पातहरू झर्न थाल्छ अथवा यो पात मरेर जान्छ है। अब त्यसमा पनि तपाईँको यो प्रदूषित भएको माटोहरू आएर मिसियो भने यो बिरुवाले राम्रोसँग आफ्नो खाना बनाउन सक्दैन र त्यो विषालु जति पनि चिजहरू, विषादी चिजहरू, नचाहिने हानिकारक चिजहरू छ त्यो आएर यो पातभित्र जान सक्छ र त्यो पातभित्र गइसकेपछि त्यो पातले त्यो विषादीलाई पनि मिसाएर खानेकुरा बनाउन सक्छ र त्यस्तो विषादीयुक्त खाना बनाएको यदि जनावरले खायो भने जनावरलाई पनि त्यसले असर गर्न सक्छ है। त्यही भएको हुनाले यसको पहिलो असर देख्ने भनेको माटो प्रदूषणको असर भनेको बोट बिरुवाहरूमा हो, जुन बोट बिरुवाहरू राम्रोसँग नहुर्किने या हुर्केको बोट बिरुवाहरूले राम्रो उत्पादन नदिने या त्यो हुर्केको बिरुवाहरू मरेर जाने, यसको एउटा पहिलो कारण रहेको छ। अब दोस्रो कारण रहेको छ जमिनमा बस्ने जनावरहरूलाई असर। जस्तो हामीले कल कारखानाबाट निस्किने रसायनको कुरा गऱ्यौँ, केमिकल्सहरूको कुरा गऱ्यौँ, त्यो रसायनहरू जब आएर माटोमा मिसिन्छ, मिसिसकेपछि त्यहाँ जमिनमा बस्ने जनावरहरूदेखि लिएर बोट बिरुवाहरू सबैलाई असर गर्छ। जमिनमा बस्ने जनावरहरू जस्तै साना साना जनावरहरू गडेउला, गडेउला भनेको किसानको साथी हो जसले माटोलाई मलिलो माटो बनाउनलाई मद्दत गर्छ। तर जब यो जमिनमा र यस्ता रसायनहरू हानिकारक तत्त्वहरू आएर मिसेर बस्छ त्यो जनावरहरू सबै मरेर जान्छन्। त्यो भएको हुनाले यो जमिनमा बस्ने जनावरहरूलाई पनि धेरै असर गरेको हुन्छ। कतिपय जनावरहरू मरेर जान्छ, कतिपय जनावरहरू चाहिँ जनावरहरूको अङ्गभङ्ग पनि हुनसक्छ है। त्यही भएर दोस्रो असर भनेको यसले हाम्रो जमिनमा बस्ने जनावरहरूलाई पार्ने गर्छ र जनावरहरूको मृत्यु पनि हुनसक्छ या उनीहरूको चाहिँ अङ्गभङ्ग हुनसक्छ। अर्को कुरा भनेको तपाईँको माटोको उर्वरा शक्ति घटेर जाने। जस्तो बढ्दो जनसङ्ख्यालाई अहिले हामीले धेरै उत्पादन गर्नुपर्छ, तर जब माटोको उर्वरा शक्ति नै राम्रो छैन भने त्यो उत्पादन एकदमै घटेर जान्छ। त्यो उत्पादन घट्नको लागि माटोको उर्वरा शक्ति घट्नु हो। माटोको उर्वरा शक्ति कसरी घट्छ भन्दाखेरि माटो प्रदूषणले गर्दाखेरि। त्यसैले यदि हामीले हाम्रो उत्पादन बढाउने हो, खेतीपातीबाट हाम्रो चाहिँ उत्पादनहरू बढी बनाउने हो, बढ्दो जनसङ्ख्यालाई पुग्ने गरेर खानेकुरा उत्पादन गर्ने हो भने हामीले माटो प्रदूषणलाई रोक्नुपर्छ। यो माटो प्रदूषण रोक्ने बित्तिकै हाम्रो माटोको उर्वरा शक्ति बढ्छ र माटोको उर्वरा शक्ति बढ्ने बित्तिकै हाम्रो खानेकुराको उत्पादन पनि बढेर जान्छ। चौथो कुरा छ हाम्रो माटोहरू एसिडिक भएर जान्छ। अब भाइ बहिनीहरूलाई म थोरै एउटा जानकारी दिन्छु। जस्तो एउटा यो चाहिँ पिएच स्केल भन्छ। यो पिएच स्केल भनेको चाहिँ तपाईँको कुनै पनि दिएको वस्तु चाहिँ एसिडिक छ या चाहिँ त्यो बेस हो। जस्तो हामीले चाहिँ अम्ल भन्छौँ, क्षार भनेको बेस भयो, यो भनेको एसिड भयो र क्षार भनेको बेस भयो है। यो एसिड बेस र सल्ट हो कि होइन भनेर, नुन हो कि होइन भनेर हेर्ने स्केललाई हामी पिएच स्केल भन्छौँ, जुन तपाईँको 1 देखि 14 सम्म रहेको हुन्छ। जसमध्येमा 7 भनेको चाहिँ न्युट्रल पोइन्ट। यो 7मा चाहिँ के हुन्छ, जस्तो पानीहरू चाहिँ नर्मली यो पिएच स्केलमा 7 देखाउँछ है। अब तपाईँको 1 देखि 2 3 4 5 6 है, 2 3 4 5 6, यदि 7 भन्दा तलपट्टि आएको छ पिएच स्केलमा चाहिँ रिडिङ 1 देखि 7 भन्दा तलपट्टि आएको छ भने त्यसलाई चाहिँ हामी एसिडिक भन्छौँ। एसिडिक भनेको अम्लको प्रपर्टी भएको है। त्यसै गरेर हामीले यहाँ माथि 8 9 10 11 12 13 14 गरेर यो गयो भने यता चाहिँ हामी बेसिक भन्छौँ। अब जस्तो कुनै पनि ठाउँको जमिनमा रहेको माटो चाहिँ एसिडिक हो कि एसिडिक छ कि छैन भनेर हामीले चेक गरिराख्नुपर्छ, किन जाँच गर्नुपर्छ। किन जाँच गर्नुपर्छ भन्दाखेरि यदि माटो धेरै एसिडिक भयो भने त्यो माटोले उत्पादन कम दिन्छ र त्यसमा प्राय जस्तो वनस्पतिहरू हुर्केर पनि जाँदैन है। र यो पिएच स्केलमा यदि एसिडिक छ भने त्यसलाई हामीले चाहिँ मलहरू मिसाएर या त्यो माटोलाई नै पुरै फेरेर नयाँ माटो हाल्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर हामीले माटोलाई बेला बेलामा जाँच गर्नुपर्छ। र यो एसिडिक माटो एसिडिक कसरी भएर जान्छ त भन्दाखेरि जस्तो हामीले अघि कुरा गऱ्यौँ, हानिकारक रसायन तत्त्वहरू जुन कारखानाबाट निस्किन्छ, हस्पिटलबाट निस्किन्छ र हाम्रो स्कुलहरूबाट पनि निस्किन सक्छ। यो माटोमा गएर मिसिसकेपछि यो माटोमा रहेको हानिकारक तत्त्व, रासायनिक तत्त्वहरूले माटोलाई एसिडिक बनाइदिन्छ, जसको कारणले गर्दाखेरि माटोको उत्पादन पनि कम हुन्छ र यसले माटोमा रहेको वनस्पति र जनावर सबैलाई एकदमै असर गर्ने गरेको हुन्छ है त। भाइ बहिनीहरू, आजको कक्षाको लागि यति नै। अब बाँकी हामी अर्को कक्षामा पढ्नेछौँ। आजको लागि तपाईँहरूलाई जाँदा जाँदै म गृह कार्य, तीनटा गृह कार्य दिएर जानेछु। आजको गृह कार्य तपाईँहरूलाई नम्बर 1 मा हामीले माटोको दुई महत्त्वहरूको बारेमा तपाईँहरूले लेख्नुपर्नेछ। नम्बर 2 मा माटो प्रदूषणका 3 कारणहरूको बारेमा उल्लेख गर्नुहोस् र नम्बर 3 मा माटो प्रदूषणका 3 असरहरूको बारेमा लेख्नुपर्नेछ। हवस् त भाइ बहिनीहरू, आजको लागि यति नै। तपाईँहरूलाई कुनै सल्लाह सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerpark.edu.np। धन्यवाद।